तल्लो लाइन छुट्टै अभ्यास गर्ने, अब जोड्ने है त। ठिक छ नि, हो यसरी चाहिँ है। दर्शकवृन्द नमस्कार, म डाक्टर भविन्द्र कुँवर। मैले चाहिँ आज चाहिँ यहाँहरू समक्ष आफ्नो अनुभव सेयर गर्ने क्रममा के चाहिँ सेयर गर्दैछु भन्ने कुरा अघि मैले बजाएर सानो नमुना प्रस्तुत गरेँ। अब त्यो ताललाई हैन, त्यो ताल के हो हैन, त्यसमा के कस्ता बिट लाग्छन् र त्यसलाई कसरी क्रमबद्ध रूपले साँच्चीकै फिजिकल क्लास जसरी हैन, जसरी चाहिँ फिजिकल क्लासमा सिकाइन्छ त्यसरी सिकाउने गरी अब कसरी चाहिँ हामीले त्यसलाई जान्न सकिन्छ भनेर चाहिँ मैले आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। ताल रमाइलो छ, यसका विभिन्न स्पिडमा बजाउन सकिन्छ हैन। अब यसको बारेमा हामी अब विषयवस्तुतर्फ प्रवेश गरिहालौँ। अब यसमा चाहिँ अघि हामीले बजाएको चाहिँ के थियो भने ल हेर्नुहोस् है, त्यसलाई लेख्दाखेरि कस्तो हुन्छ, यो लेख्न चाहिँ सिक्नुपर्छ। जसरी आज हामीले केही कुरा लेख्न सक्छौँ नि बाह्रखडीको, त्यस्तै चाहिँ नोटेसनमा लेख्न सिक्नुपर्छ। अब यो लेख्ने तरिका पनि आफै आइहाल्छ होइन। यसलाई धाङ भनेर बजाएँ, त्यसपछि फत, अनि धाङ भने धाङ फत धाङ, अनि फत फत डबल बजाएँ मैले। हेर्नुहोस् है, यो टिप्नुहोस् है, धाङ फत धाङ फत फत धाङ है, यो फत फत धाङ, फेरि फत धाङ है, उही बजाएँ मैले। यसरी चाहिँ यहाँ अलिकति लेख्दाखेरि कति बुझिएको छ, यो पहिला नोट गर्नुहोस् है, पहिला सार्नुहोस् है, पहिला कापीमा सार्नुहोस्। साँच्चीकै तपाईँले आफूलाई चाहिँ फिजिकल क्लासमा कहीँ एटेन्ड गर्दाखेरि सिक्ने कुरा कसरी हो के हो भन्ने कुरा यहाँ तपाईँले वास्तविक एउटा अनुभव गर्न पाउनुहुन्छ। तर एउटा फरक चाहिँ के हुन्छ भने तपाईँले यो बुझेर फेरि कसरी गर्नुभयो भन्दा केही कुरा पनि सबैले एउटै तरिकाले गर्ने भन्ने त हुन्न होइन। सबैको जस्तो कोहीले के कुरामा अल्झेला होइन, कोही के कुरामा अल्झिन्छ, कोहीले के कुरा छिटो टिपेको हुन्छ, कसैको हात पहिल्यै छुट्याउनलाई मस्तिष्कले यो आदेश दिए अनुसार छुट्टा छुट्टै चल्ने, यो बजाइभन्दा यो नबजाउने भइसकेको हुन्छ, कसैले फेरि त्यसलाई बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ छुट्छ। तपाईँको त्यो समस्या हेरेर त्यही अनुसार मैले ट्रिट गर्नुपर्ने हुन्छ। अब कसैलाई चाहिँ मस्तिष्कले आदेश नै झुक्किने गरी दिन्छ नि त सुरुमा, सबैलाई प्रायः जसो हामी सबैलाई त्यो दिइराखेकै हुन्छ, त्यस्तो हो भने छुट्टै कुरा हो, नत्र या त्यस्तो सामान्य समस्या आफै सल्भ भइ नै हाल्छ। त्यही भएर तपाईँले यहाँ कापीमा लेख्ने, एउटा कक्षामा बसे जस्तै भन्नाले आपसमा एउटा सर्कलमा बसे जस्तै होइन, कापीमा पहिला लेख्नु होला। लेखेपछि अब यी होइन हामीले धाङ लेखियो होइन, धाङ भनेको के हो, म सबै यहाँ सब एक एक गरी होइन चरणबद्ध रूपले होइन एकपछि अर्को स्टेप हुने गरी यसका मसिना कुराहरू पनि बुझाउँछु। अब धेरै व्याख्या विश्लेषणतिर भन्दा पनि अब यहाँ चाहिँ यो प्र्याक्टिकल्ली हामीले चाहिँ पहिला बुझौँ अनि त्यसपछि प्र्याक्टिकल गरौँ है त। सुरुमा चाहिँ यति भइसकेपछि हामीले पहिला यसको ताल के हो भनेर जान्न चाहिँ पर्छ, किनकि ताल जान्दा बित्तिकै त्यही अनुसारका गीतहरू चाहिँ हुन्छन् होइन। त्यो ताल चाहिँ त्यो गीतमा, त्यो गीतमा जस्तै एउटै ताल धेरै गीतमा हुन्छ नि त, त्यो लगाउन चाहिँ हामीलाई त्यसको सिपको विकास गर्दै जान्छ। यो अलिकति टाइमको सन्दर्भमा टाइमिङ बस्यो भने, म्युजिकल क्लक चल्यो भने बिस्तारै मनन हुँदै जाने कुरा हो। ताल चाहिँ हामीले यसलाई खेम्टाको एउटा प्रकार है, खेम्टाको अनि यहाँ प्रकार एक भनेर लेख्नु चाहिँ यो प्रकार यसका दुई प्रकारका हुन्छन् बढी चलेको, प्रकार एकमा यो चाहिँ पर्छ। अब यो झ्याउरेभित्र चाहिँ खेम्टा मिसाउन नि मिल्यो, खेम्टामा झ्याउरे मिसाउन पनि मिल्यो।
त्यसमा धेरै समस्या त भएन, उस्तै उस्तै हुन् होइन। अब ताल टिप्नु भयो, अब ताल टिपेपछि अब जानुहोस् बिट है। अब बिट, अब तपाईँ मात्रा भनेर नेपालीमा टिप्दाखेरि मात्रा भनेर टिप्दा हुन्छ। अब बिट चाहिँ यो 12/8 है, 12/8 भन्ने उतैको बिटको चलन उतैको भएको हुनाले त्यतै राखिदिउँ होइन। त्यसपछि बिट टिप्नुभयो, अब काउन्ट टिप्नुहोस् है। यो काउन्ट चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ यहाँ हेर्दाखेरि काउन्ट भनेको के हो भने साउन्डको मात्रा होइन, ध्वनि कतिवटा छन् त्यो होइन, समयका खण्ड कतिवटा छन् त्यो चाहिँ हो है। अर्थात् मात्राको सङ्ख्या जस्तै हो कि काउन्ट भनेको है। अब मात्रा भनेर यहाँ 12/8 त लेखिन्न, त्यो भएर अलिकति यसलाई चाहिँ यसरी चाहिँ नबुझौँ होइन। अलिअलि बिट भनेको मात्रा हो कि हो कि जस्तो हो, तर ठ्याक्कै बिट र मात्रा उस्तै उस्तै चाहिँ होइन है। फेरि यो मैले यहाँ स्पष्ट गरेँ, सरस्वती बुझ्दाखेरि मात्रा र बिट एउटै प्रयोग गरिन्छ, ठ्याक्कै चाहिँ हुँदैन। जस्तो ताल रिदम एउटै होइन नि, होइन, हो त्यस्तै है, फरक फरक ताललाई ताल नै लेखिन्छ अङ्ग्रेजीमा पनि। अब काउन्ट चाहिँ हाम्रो 12 हो, गणना चाहिँ हामीले 12 गर्न सकियो। काउन्ट हामीलाई आइसकेपछि 12 कसरी काउन्ट भन्दाखेरि अब जस्तो कोही साउन्ड होला नहोला छोडिदिउँ कि 1 2 3 4 5 6 7 8 9 10 11 12 कसरी काउन्ट गर्ने अहिले हामी रिडिङको बेला आउँछ। बस अहिले काउन्ट चिनौँ, यसको काउन्ट कति रहेछ भन्ने कुरा हामीले जानियो। यो सार्नु भयो होला होइन। अब ठिकै छ, यहीँ रहोस्। अब काउन्ट भइसकेपछि अब तपाईँहरूले चाहिँ उसमा जानुहोस् स्ट्रोक है। अब स्ट्रोक्सहरू है, स्ट्रोक्सहरू चाहिँ कतिवटा छन्, के के होइन, कति अहिले है, अर्थात् कति पटक हानिन्छ, कतिचोटि हानिन्छ भन्दाखेरि मादलमा 12 काउन्ट हुँदा पनि यहाँ चाहिँ के रहेछ, मैले के भने काउन्ट चाहिँ कति रहेछ नि 12 है। 12 काउन्ट भए पनि यहाँ चाहिँ कस्तो भने हान्ने भनेको एउटा धाङ हानिन्छ, एउटा फत हानिन्छ, एउटा धाङ हानिन्छ, 3 बोल चाहिँ फरक हो है। बोल चाहिँ जम्मा दुईवटा यहाँ देखिरहेछन्, तर बोलको पालो अहिले आउँछ। तर कतिचोटि भन्दा एकचोटि धाङ, फेरि फत, फेरि धाङ, 3चोटि हानियो, फत हानियो 4चोटि, 5चोटि, 6चोटि, 7चोटि, 8चोटि हानियो। तर स्ट्रोक्स, नम्बर अफ स्ट्रोक्स भनेको 8 है। नेपाली अङ्ग्रेजी भएर केही फरक पर्दैन, बुझिन्छ। स्ट्रोक्स भएपछि अब स्पेस है। अब स्पेस कति छन् त? कहिलेकाहीँ स्पेस हुन्छ, ग्यापहरू हुन्छ होइन। अवग्रहको रूपमा यहाँ प्रयोग भएका ग्यापहरू 1 2 3 4, चारवटा छन् है, चारवटा छन्। अब कहिलेकाहीँ के हुन्छ भने स्ट्रोक र स्पेस जोड्दाखेरि चाहिँ काउन्ट पुग्छ, तर कहिले पुग्दैन, कहिले घटी बढी हुने हुनाले यो चाहिँ संयोगवश सिङ्गल सिङ्गल मात्रामा सिङ्गल सिङ्गल स्पेस र बोल लेखेको हुनाले यति बेला चाहिँ जोडेर त्यस्तो देखिएको हो, तर सधैँ त्यस्तो हुन्न। यी कुरा पनि बुझ्ने, थ्योरिटिकल्ली पनि तपाईँहरूले म्युजिक क्लास लिइराखेको मात्रै होइन, म्युजिक विषय लिएर पढिराखेको साथीहरूले पनि यस्ता कुराहरूलाई ध्यान नदिकन खुरुखुरु जाने गर्नु हुँदैन, त्यसरी जानुहुन्न होला। तर कहीँ पनि के हुन्छ भने टिचिङ र ट्रेनिङ फरक कुरा हुन्छ होइन। टिचिङका कुराहरू युनिभर्सिटीमा क्याम्पसमा गरिने कुराहरू पनि धेरै हुन्छन् त्यहाँ है। ती सबै कुराहरू प्र्याक्टिकल गरेर गराएर लैजान कति सम्भव हुन्छ, किनकि समयको एउटा पाबन्दी छ होइन, त्यो समयमा ती कुराहरू रहन्छन् है। अब यहाँ चाहिँ स्पेस 4 मैले भने, अब चाहिँ स्पेस पनि भयो, स्ट्रोक पनि भयो। अब चाहिँ हामीले जान्नुपर्ने अझ रोचक कुरा, अब किनभने ठ्याक्क हामीलाई साउन्ड चाहिन्छ नि त है, बोल है, बोल त्यसलाई साउन्डहरू चाहिँ के के हुन्छ त है। अब यो तालको लागि प्रयोग हुने साउन्डहरू अर्थात् बोलहरू चाहिँ के के भए, हेर्नुहोस् त, यहाँ एउटा धाङ भन्ने रहेछ हो, यो टिप्नुहोस् है। हामीले के के प्रयोग हुन्छ भने सिलेक्ट गर्नु पनि पर्छ। एउटा फत रहेछ, यति होला सायद है, हो यति र यति दुईवटामा चाहिँ यो ताल बनेको रहेछ, बाँकी स्पेस है, दुईवटा ध्वनि अनि त्यसपछि खाली है। त्यति गरेर हाम्रो चाहिँ यो खाली हुन ताली खालीको खाली होइन कि मतलब यहाँ स्पेस है, यसलाई चाहिँ हामीले ग्याप भन्दा पनि हुन्छ। अवग्रह चाहिँ हामीले छोड्छौँ है। अब यति भयो भने हुँदो रहेछ। अब हामीले के गरौँ भन्दा यसलाई अब रिडिङतिर लागौँ है त। जस्तो अब रिडिङको सन्दर्भमा जाँदाखेरि अब यो अहिले यसो सरस्वती भन्नुपर्ने हुनाले ठिकै छ, रिडिङ यहीँ गरे हुन्छ है। रिडिङ गर्ने बेलामा चाहिँ पहिला हामीले के गर्नु पर्यो भने यो 12 काउन्ट भएको हुनाले 12वटा यहाँ देखिन्छ होला, हेर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो हिसाबले डट बनाउनुहोस् है। कापीमा बनाउँदा हुन्छ। 3 3 को फ्रेजिङमा छ नि यहाँ, 3 हुनाले हामीले 3 3 3 3 3 3 3 3 बनाइयो। अब सिधै यो पढे नि हुन्थ्यो, तर यो विकास नभएको हुनसक्छ। त्यो भएर के गर्नु पऱ्यो भने 1 2 3 4 5 6 यस्तो हुन्छ त भएन नि। यहाँ के बिग्रियो हेर्नुहोस् त, 1 2 3 4 5 6 भन्दा त जस्तो 1 2 3 यहाँ त रोकियो नि, त्यो थाहा पाउनु पऱ्यो है। के गर्नु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 पहिला सादा गर्न जान्ने है। त्यसपछि के हुनु पऱ्यो, सादा पनि अब 1 2 3 4 अनि 5 6 7 8 9 10 11 12 भनेर त्यो गणितीय गनाइ मात्रै भयो। गणितमा म्युजिक मिसाएको चिज आउनु पऱ्यो होइन। हो त्यो हिसाबले के गर्नु पऱ्यो भने म्युजिकको लागि टाइमको चाहिँ इक्वल के हुन्छ, बराबरी ड्युरेसन हुन्छ कि एक अर्को बिटका बिच होइन। के गर्नु पऱ्यो भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर पहिला यसरी रिड गर्ने। त्यसपछि अब मनमा सबैभन्दा ठुलो कुरा चाहिँ मनमा विकास गर्ने हो। एकैचोटि आज भनेर यसो गर्नुहोस् भनेर भइहाल्ने कुरा होइन। सङ्गीतमा आफूले चाहिँ के भन्छ, अब जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 टक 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 यसरी 12 भएको थाहा पाउनु पनि लामो समय लाग्छ, तर चाहिँ बिस्तारै 6 8 बिटबाट विकास गर्दै जानु होला होइन। मैले कसो गरेँ हेर्नुहोस् त, tongue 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 1 2 3 यो गयो नि। यहाँ मैले टङ टङ यहाँ जोड पनि गरेँ, अनि यसरी साउन्डबाट अब देखिन्न है। अनि के हो भने थाहा त्यो यहाँ ठुलो गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 यसरी चाहिँ पहिला यत्तिकै मनलाई चाहिँ मनको घडी चलाउनु पऱ्यो है। म्युजिकल क्लक भन्ने हुन्छ भित्र चाहिँ एकाध कसैको चाहिँ जागेको हुन्न, प्रायः चाहिँ जागेको हुन्छ, तर रियाज गर्ने हो सबैको चाहिँ। फेरि यस्तो हुन्छ, सङ्गीत सुन्न जान्ने होइन, सुन्ने र अब आफूले चाहिँ भने बमोजिम जस्तो अब आफू चाहिँ एउटा हिसाबले कम्तीमा एउटा सिस्टममा आउन सक्ने, जो भए पनि भनेको मान्नु चाहिँ पऱ्यो। अब सुन्न त सुन्छ तर भनेको मान्दैन, के हो के हो भयो भने चाहिँ त त्यो समस्या भयो कि। अब हरेक जो पनि सिस्टममा बस्छ मात्रै बस, कान सुन्छ त उसलाई सङ्गीत आइहाल्छ है। तर के भने त्यसलाई ल्याउने नल्याउने कुराहरू कसैलाई चाहिँ सानैदेखि उफारेर के गरेर कहीँ भजन सजन सुनेर बसेको होला, कसैलाई पछि बसाल्नु पर्ला, यति फरक हो है। त्यो भएर यसलाई अब गड गिफ्ट, यसलाई चाहिँ अर्को के म्यान गिफ्ट भन्ने हुन्न कि अब त्यो चाहिँ सबै मान्छे हो, त्यो सबैलाई बराबरी छ होइन। अब कसैलाई भेदभाव त गर्ने कुरो हुन्न होइन। अब हामी चाहिँ त्यो फेरि यो ईश्वरीय विश्वास अविश्वासको कुरातिर म लागिनँ, तर जे भए पनि है। अनि त्यो भएर त्यस्ता त्यस्ता कुराले पनि कहिलेकाहीँ मानसिक रूपमा लौ मलाई त नआउने रहेछ कि होइन, मलाई त यो लेख्या रहन्छ, के गर्नु, लेखेर आएन भन्ने खालको यस्तो खालको पनि कहिलेकाहीँ सुनिन्छ। मेरो त्यो मैले प्रशिक्षणका आफ्नो अनुभवमा कतिपय त्यस्तो पहिले त्यस्तो धारणा कि अब किनभने सामाजिक धारणा त्यस्तै छ, जसलाई चाहिँ कसैले गड गिफ्ट भयो भने आउँछ, कसैलाई आउँदैन भनेर लगाइदिने, त्यस्तो हुँदैन है। अङ्ग चल्छन्, कान सुनिन्छ, भनेकै मानिन्न, एकछिन गर्नु होइन अन्त नै भन्ने उफ्रिने हिँड्ने गरेर त त्यो उपाय लागेन होइन। त्यस्तो त अब त्यसो गऱ्यो भने त के नै सिकिन्छ र, न क ख लेख्न सिकिन्छ न केही पनि सिकिँदै सिकिन्न। सिक्ने भन्ने कुरा आफै केही भयो भयो, त्यो चाहिँ हुँदैन। अब त्यो हिसाबले त्यसमा चाहिँ सिकाउन हामीलाई समस्या हुन्छ, आफै सिके चाहिँ छुट्टै कुरा हो होइन। अब त्यो हिसाबले गर्दाखेरि केही कुरा पनि है, जसरी सिक्दाखेरि एउटा सिस्टममा आउनुपर्छ, कान सुन्नुपर्ने स्थिति छ सङ्गीतका लागि, कान नसुन्नेका लागि पनि एउटा साङ्गीतिक एउटा ऊ चाहिँ हुनसक्छ, त्यो नहुने भन्ने चाहिँ हुँदैन है केही चाहिँ है। तर चाहिँ अब त्यसरी चाहिँ हामीले सङ्गीतकै सुनेर गायन वादन जस्तो नभएर त्यसका छुट्टै भित्र म्युजिकल बिटका आनन्दहरू चाहिँ अवश्य पनि त्यहाँ चाहिँ बिट र दृश्यजन्य अब ऊ चाहिँ हुनसक्छ है। त्यो चाहिँ सङ्गीतको चाहिँ कान नसुन्दैमा सङ्गीत चाहिँ हुँदैन भन्ने पनि हुँदैन फेरि, तर कान सुन्नेलाई त यसै हुने भयो है। त्यही भएर चाहिँ यो पहिला यो धारणा हटाइदिनु होला। अब रिडिङमा चाहिँ मैले बिटको निकाल्ने कुराहरू गरेँ। अब त्यसपछि के पढ्नु पऱ्यो होइन, धाङ फत धाङ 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 भने धाङ हान्ने, धाङ फत धाङ धाङ फत धाङ। अब मैले यत्तिकै पढेँ। अब सुरुमा भर्खरै सिक्दै गर्नुभएका साथीहरूलाई चाहिँ के हुनसक्थ्यो भने अब फेरि सुरुमै नलाग्न सक्छ, के गरे यो त भएन भने यो धाङ भनेर रोकिएको त्यस्तो होइन। पहिला त हामीले के गर्यौँ, 1 2 3 4 5 6 पटक पटक मैले सिकाउँदै गर्दा यस्तै साझा गर्दै गर्दा पनि मलाई अभ्यास हुँदै गयो र अलिकै सजिलो भएको होला होइन। त्यो भएर के गर्नु पऱ्यो भने धाङ फत धाङ, टाउको हल्लाइदिन्छ, जे गरिन्छ सुरुमा शरीर हल्लाइदिन्छ, पछि पछि हल्लाउनु पर्दैन है। पहिला त शरीर हल्लाएर नाचेर हुन्छ, सेल सेलमा निकाल्ने हो त कसैले नहल्लिकन गर भन्ने हुन्छ, तर कोही कोही बाजामा नहल्लिकन गर्ने अभ्यास पनि हुन्छ, तर त्यो भनेको अर्को चरणको कुरा हो। बेसिक लेभलको सुरुवातमा नहल्लिकन यसै भन्ने होइन, सेल सेलमा लगाएरै गर्दा राम्रो हुन्छ, छिटो पनि हुन्छ है। त्यसरी गऱ्यो भने सुरु सुरुको कुरा गर्दैछु है। अनि पछि चाहिँ अब आफ्नै हिसाबले नृत्यमा पनि आउने भयो। के रहेछ, धाङ टाउको नहल्ला हात हल्लाउनु अहिले, धाङ फत धाङ धाङ फत धाङ गर्नुहोस्, यो राम्रो आयो होइन। यसलाई चाहिँ के गर्नुपर्छ, धाङ भनेपछि अब अघि हामीले यो धाङ कसरी बजाउने भनेर यहाँ आयो त, यो धाङ भने अब यो होइन, तपाईँले यहाँ मैले भनिराखेको छु, यो हेर्नुहोस् होइन, यो ताङ छ नि, यो ताङ भयो, अनि यो के छ घिन है, यो घिन र ताङ, यो घिन घिन यो ताङ ताङ छ नि, यो दुइटालाई घिन ताङ हान्ने होइन कि सँगै धाङ भयो है, छुट्टै हाने घिन छुट्टै हाने ताङ, दुइटै जोडेर धाङ धाङ हुने फेरि धाङ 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 यसरी चाहिँ पहिला धाङमा अभ्यास गर्नु। अनि फत पनि अघि मैले भन्न बिर्सेँ, यो तत भयो, यो ख भयो, दुइटैलाई एकचोटि यसो हान्यो भने फत भयो, फत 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 भनेर यसलाई अभ्यास गर्नु। धाङ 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 फत फत धाङ धाङ फत, यो अभ्यास गर्नुहोस्। यो अभ्यास गरेपछि अनि बल्ल बोल आउँछ। अब यहाँ के भयो, धाङ फत धाङ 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 गर्नुहोस् है। सुरुमा त्यो निकाल्दाखेरि त्यसरी गर्नु सक्नुहुन्छ, किनकि हात त यहीँ बिजी भइरहेको हुन्छ। अब हाम्रो टाउको हल्लाउने एउटा, अब अरू अरू तरिकाले धाङ हुँ हुँ फत धाङ गरेर शरीरै हल्लाउने अझै पुरै बडीमा चाहिँ अब हामीले चाहिँ विकास गर्न सक्यो, शरीरलाई पनि फाइदा पनि भयो होइन, त्यो गर्न सक्नुहुन्छ। अब अर्को के छ हेर्नुहोस् त, फत फत धाङ फत धाङ फत फत धाङ फत धाङ फत फत धाङ फत धाङ, यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब दुइटै जोड्दाखेरि के हुने रहेछ भने चाहिँ ठिक छ नि, धाङ फत धाङ फत फत धाङ फत धाङ भनेर रिड गर्ने। अब यो के छ भने तपाईँले आफूले एकछिन यसलाई धेरै बेर गर्नु होला। अब यहाँ गरिराख्दा भिडियो धेरै लामो हुन्छ होइन, त्यो भएर यति गरौँ। अब त्यसपछि अब के गर्नु, बजाउने हेर्नुहोस् है कस्तो हुन्छ। अब तपाईँले अहिले सुरुमा धाङ फत धाङ धाङ फत धाङ भनेर उपल्लो गर्ने, त अर्को के छ, फत फत धाङ फत धाङ फत फत भने तल्लो लाइन छुट्टै अभ्यास गर्ने, अब जोड्ने है त। धाङ हो फत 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 धाङ फत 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 धाङ फत धाङ फत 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 धाङ फत धाङ फत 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 धाङ फत धाङ फत फत धाङ फत धाङ फत धाङ फत
ठिक छ नि? हो, यसरी चाहिँ है, यसरी तपाईँहरूले आफूले अभ्यास गर्नुहोला। अब यहाँ केही मैले बुझाउन केही भन्न छुटेको होला, अब किनभने यसमा फिजिकल क्लास जस्तै एक एक अवलोकन तपाईँको व्यवहार मैले हेर्न सकिनँ होला। अब धेरै जसो जानेका साथीहरू हुनुहुन्छ, उहाँहरूले यत्तिकै हेरेर यहाँ केही कमी कमजोरी भए कृपया केलाइदिनु होला। सिक्दै गरेका साथीहरूलाई पनि के कुरा बुझ्न गाह्रो भयो कृपया कमेन्ट गर्न मैले अनुरोध गरेँ। र यदि यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र यसमा पनि केही नयाँ जानकारी छन् जस्तो लाग्यो भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला। अहिलेलाई म बिदा माग्छु। धन्यवाद, नमस्कार।